अस्थायी आवास निर्माणका लागि तत्काल सरकारले अनुदान उपलब्ध गराउने। सोमबारदेखि काठमाडौँबाट यात्रु बस चल्न सुरु। बुधबारदेखि वर्षाको सम्भावना, कोशीदेखि गण्डकीसम्म पर्नेछ प्रभाव। बाढी पहिरोमा मृत्यु हुनेको संख्या 188 पुग्यो, 41 जना अझै बेपत्ता। पृथ्वी राजमार्गमा दुईतर्फी नै गाडी चल्न थाले। बाढी पहिरो प्रभावित धादिङ र काभ्रेका सिडिओलाई गृह मन्त्रालयमा तानियो। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका भ्रमण सकेर स्वदेश फिर्ता। सिधा कुराका पत्रकार बारे सर्वोच्चले गरेको आदेश पुनरावलोकन गर्न समाजवादी प्रेस संगठनको माग। सरकारको नालायकीपनले काठमाडौँ मुगलिन सडक खण्डमा अकल्पनीय मानवीय क्षति। नदीमा बगिरहेकाहरूको उद्धार गरेका चडिक लाल तामाङलाई कार्यवाहक प्रधानमन्त्रीले गरे सम्मान। बागमती प्रदेशले 1.5 लाख रुपियाँ सहित सम्मान गर्ने, महालक्ष्मी विकास ब्याङ्कले 1 लाख रुपियाँ सहित सम्मान गर्यो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको भनाई, बढेको हवाई भाडा घटाएरै छाड्छु। काठमाडौँको नदी किनारमा रहेका सुकुम्बासी बस्तीका बाढी पीडितको गुनासो, मेयर बालेनले हामीलाई वास्तै गरेनन्। सखाई ठगी प्रकरणमा पक्राउ परेका छविलाल जोशीलाई गैरकानुनी थुनामा राखिएको दावी गर्दै सर्वोच्चमा निवेदन। अफगानिस्तानमा बाढीबाट 3 जनाको मृत्यु, 20 जना घाइते। भारतको विदेशी मुद्रा सञ्चित 692.30 अर्ब अमेरिकी डलर पुग्यो। पाकिस्तान सरकारको निर्णय, संस्थानहरूको निजीकरण गर्ने नभए बन्द गर्ने। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ अस्थायी आवास निर्माणका लागि तत्काल सरकारले अनुदान उपलब्ध गराउने सम्बन्धी प्रसङ्गबाट। विपद व्यवस्थापन कार्यकारिणी समितिले मनसुनजन्य विपदबाट बेपत्ता भएका व्यक्तिका परिवारलाई राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले यसो निर्णय गरेको हो। बैठकले बेपत्ता भएको 10 दिनसम्म पनि फेला नपरे मृतक सरह नै राहत रकम परिवारलाई उपलब्ध गराउने निर्णय भएको सहसचिव एवं गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिनुभयो। उहाँले समितिले खोज उद्धार र राहत कार्यलाई तीव्रता दिने निर्णय गरेको बताउनु भएको छ। समितिले मनसुनजन्य विपदका कारण मृत्यु भएका सम्पूर्ण मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै आफन्त जनप्रति समवेदना र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। विगत 3 दिनदेखिको भारी वर्षातका कारण विपद प्रभावित क्षेत्रमा खोज उद्धारका बाँकी कार्यलाई निरन्तरता दिँदै मौसमजन्य विपद प्रभावितका लागि राहत वितरणको प्रक्रिया एकद्वार प्रणालीबाट तत्काल सुरु गर्ने निर्णय गरेको छ। विपदमा घरबास गुमाएका परिवारलाई अस्थायी आवास निर्माणका लागि विपद प्रभावित व्यक्तिहरूका लागि 7 दिनभित्र अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081 बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने निर्णय गरेको छ। सोमबारदेखि काठमाडौँबाट विभिन्न जिल्लाका लागि छुट्ने सार्वजनिक सवारीहरू सञ्चालन भएका छन्। बसहरूले टिकट बेच्न थालेपछि नयाँ बस पार्कमा काठमाडौँबाट विभिन्न जिल्लामा जाने यात्रुको भिड छ। सार्वजनिक सवारी नचल्दा राजधानीमा दशैंको मुखमा सयौं यात्रु अल्पत्र परेका थिए। नयाँ बस पार्क व्यवस्थापन गरिरहेको लोसे बहुद्देश्य प्रणालीका व्यवस्थापक पङ्कज मल्लका अनुसार अरनिको राजमार्ग भएर जाने दोलखा, रामेछाप, सिन्धुली, सिन्धुपाल्चोक, काभ्रे लगायत बाहेक अन्य सबैजसो जिल्लाका लागि छुट्ने सार्वजनिक बसहरू पठाइएको छ। 4 बजेपछि बसहरू छुटेका छन्। यात्रुको अनुकूलताका आधारमा तयारी गरिरहेका छन्। उहाँले भन्नुभयो, पानी परेन र सडक मार्गको अवरोधहरू लगभग सबै क्लियर भइसकेपछि सवारी छुट्न थालिहाल्छन्। त्रिभुवन राजपथ, पृथ्वी राजमार्ग, नारायणगढ मुगलिन र पृथ्वी राजमार्ग भएर विभिन्न जिल्लामा जाने यात्रुवाहक बसहरू छुटेका छन्। शुक्रबार साँझदेखि लगातारको वर्षा र राजमार्गमा बाढी र पहिरोका कारण भइरहेको अवरोधका कारण काठमाडौँबाट लामो दूरीका सवारी साधन छुट्न पाएका थिएनन्। काठमाडौँ आउँदै गरेका यात्रु बाटोमै अल्पत्र परेका थिए भने नागढुङ्गा नाका भएर आउजाउ अवरुद्ध थियो। अवरोधहरू हटाउने क्रम सकिन लागेसँगै काठमाडौँबाट छुट्ने सार्वजनिक सवारीलाई पनि यात्रु बोकेर जान अनुमति दिएको छ। महानगरीय ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक रबिन कार्कीले धादिङको ज्याप्ले खोला तथा सिमलेमा सडकमा अहिले पनि आंशिक अवरोध रहेको र त्यो चाँडै नै हट्ने बताउनु भएको छ। गाडीहरू पास हुन सक्ने अवस्था रहेका कारण आजैबाट गाडीहरू छुटेका छन्। उहाँले भन्नुभयो, सडक मार्गमा सवारी र यात्रु सुरक्षित हुने र लामो समय जाममा नपर्ने सुनिश्चित गरेर पठाएका छौँ। पानी परेमा वा सडकमा अवरोधहरू आएमा भने सवारीलाई रोकिने प्रहरी नायब उपरीक्षक कार्कीले बताउनुभयो। अहिले केही सवारीहरू नागढुङ्गा नाकातर्फ हिँडिसकेको प्रहरी स्रोतले बताएको छ। सडक तथा पुलमा भएको क्षतिका कारण बीपी र अरनिको राजमार्ग भएर चल्ने सवारी भने कहिलेदेखि सञ्चालनमा आउँछन् भन्ने अनिश्चित छ।
आगामी बुधबारदेखि कोशीदेखि गण्डकी प्रदेशसम्मका जिल्लामा वर्षा हुने पूर्वानुमान छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले बुधबार कोशी प्रदेशका केही स्थान तथा मधेससहित बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। कोशी प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाको बुलेटिनमा उल्लेख छ। त्रिभुवन विश्वविद्यालयका मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर विनोद पोखरेलले बुधबारदेखि शनिबारसम्मै गण्डकीदेखि कोशी प्रदेशसम्म अपराह्न पख वर्षाको सम्भावना रहेको जनाउनु भएको छ। उहाँका अनुसार लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका जिल्लामा भने वर्षाको खासै सम्भावना छैन। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव छ। मनसुनी वायुको प्रभाव कायमै रहेका बेला बङ्गालको खाडीबाट आएको जलाष्पयुक्त वायु समेत मिसिँदा असोज 11 र 12 गते भारी वर्षाले जनधनको ठूलो क्षति गरेको छ। अत्याधिक वर्षा गराउने बादल कोशी, बागमती र गण्डकी प्रदेशमा केन्द्रित थियो। हाल त्यो प्रणाली कमजोर हुँदै पूर्वतिर सरिरहेको छ। त्यसैले काठमाडौँ उपत्यका सहित पश्चिमी भूभागमा अहिले घाम लागिरहेको छ। सोमबार दिउँसोसम्म घाम लागे पनि अपराह्नपछि भने आंशिक बदली भएको छ। मङ्गलबार अपराह्नदेखि कोशी प्रदेश लगायतका पूर्वी भूभागका जिल्लाहरूमा बादल लागेर हल्का वर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाले मङ्गलबार कोशी, बागमती र गण्डकी प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना औँलाएको छ। अविरल वर्षासँगै आएको बाढी र पहिरो र डुबानमा परी मृत्यु हुनेको संख्या 188 पुगेको छ। त्यस्तै 41 जना बेपत्ता रहेका छन्। गृह मन्त्रालयका अनुसार काठमाडौँको नागढुङ्गा नजिकै झाप्ले खोलामा मात्रै पहिरोमा परी 35 जना यात्रुको मृत्यु भएको छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा 79, बागमती प्रदेशका अन्य जिल्लामा 85, कोशीमा 21 र मधेसमा 3 जनाको मृत्यु भएको छ। बेपत्ता हुनेहरूमा उपत्यकाका 20, बागमतीका 11, कोशीका 7, लुम्बिनीका 2 र मधेसका 1 जना रहेका छन्। त्यस्तै 45 जना घाइतेको उपचार भइरहेको छ। देशभर 1327 घरमा क्षति पुगेको छ भने राजमार्ग तथा सडकहरू 19 ठाउँमा भत्किएका छन्। 3654 जनालाई सकुशल उद्धार गरिएको गृह मन्त्रालयले जनाएको छ। वर्षासँगै पहिरो खसेर अवरुद्ध भएको सडकमध्ये मकवानपुरको हेटौँडा काठमाडौँ र हेटौँडा धरान चतरा जोड्ने 3वटा सडकमा गाडी सञ्चालन हुन थालेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार सडकबाट पहिरो पन्चाएर त्रिभुवन लोकपथ सडक अन्तर्गत हेटौँडा भैँसी सिमभन्ज्याङ पालुङ नौबिसे र मदन भण्डारी लोकमार्ग अन्तर्गत हेटौँडा सिन्धुली धरान चतरा सडकमा बिहानदेखि गाडी सञ्चालन हुन थालेका छन्। त्यस्तै त्रिभुवन लोकपथ सडक अन्तर्गत हेटौँडा भैँसे चितलाङ चन्द्रागिरी काठमाडौँ जाने सडकमा आइतबार साँझबाट एकतर्फी रूपमा गाडी सञ्चालनमा आएका छन्। वर्षासँगै खसेको पहिरो पन्चाएपछि ती सडकमा गाडी गुड्न थालेको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रवक्ता प्रहरी निरीक्षक ठाकुर प्रसाद सापकोटाले जानकारी दिनुभयो। सो सडक अन्तर्गत मकवानपुरको था नगरपालिका 5 दामनमा पहिरो जाँदा सडक अवरुद्ध भएको थियो। कान्ति लोकपथ सडकको बकैया गाउँपालिका 12 घट्टेपाखा र 11 नम्बर ओडाको लामराङ आँपचौरमा पहिरोका कारण र भीमफेदी गाउँपालिका 8 स्थित बागमती खोलाको पुल कटान गर्दा सडक अझै पूर्ण रूपमा अवरुद्ध छ। दक्षिणकाली छैमले सिस्नेरी सडक खण्ड अन्तर्गत इन्द्र सरोवर गाउँपालिका 3 रामचन्द्र भन्ज्याङमा पहिरो खसेर कुलेखानी फाखेल फर्पिङ बाटो पूर्ण रूपमा अवरुद्ध रहेको प्रहरी निरीक्षक सापकोटाले जानकारी दिनुभयो। दक्षिणकाली छैमले सिस्नेरी सडक खण्डकै इन्द्र सरोवर गाउँपालिका 2 लचकामा सिमखोलामा आएको बाढीले कटान गरी कुलेखानी सिस्नेरी फर्पिङ बाटो पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। त्यस्तै कुलेखानी मार्को भित्री सडक खण्डको इन्द्र सरोवर गाउँपालिका 1 सिमलाङमा पहिरोका कारण थानकोट कुलेखानी बाटो पूर्ण रूपमा अवरुद्ध छ। भीमफेदी गाउँपालिका 4 रातोमाटी भीमफेदी 6 ढोका फेदीमा पहिरो खसेर हेटौँडा कुलेखानी जोड्ने बाटो पूर्ण रूपमा अवरुद्ध भएको प्रहरी निरीक्षक सापकोटाले जानकारी दिनुभयो। अवरुद्ध अन्य सडकमा पनि पहिरो पन्छाउने काम भइरहेको छ। गृह मन्त्रालयले धादिङ र काभ्रेका प्रमुख जिल्ला अधिकारी परिवर्तन गरेको छ। धादिङमा गृह मन्त्रालयका सहसचिव सुमन घिमिरेलाई र काभ्रेमा उमेश ढकाललाई प्रमुख जिल्ला अधिकारी बनाएर पठाइएको गृह मन्त्रालयका प्रवक्ता ऋषि राम अधिकारीले जानकारी दिनुभयो। यसअघि धादिङमा राजेन्द्र देव पाण्डे र काभ्रेमा सूर्यप्रसाद सेडाई प्रमुख जिल्ला अधिकारी रहनुभएको थियो। उहाँहरूलाई गृह मन्त्रालयमा तानिएको छ। धादिङका एसपी गौतम केसीलाई समेत हेडक्वार्टर तानिएको छ। मनसुन सक्रिय भएसँगै जोखिमको पूर्व सूचना हुँदाहुँदै सवारी साधन सञ्चालनमा प्रशासनले रोक नलगाउँदा धेरै क्षति भएको गृह मन्त्रालयको निष्कर्ष छ। मौसम पूर्वानुमान महाशाखाले बेलैमा गराएको सचेतना र सञ्चार माध्यमबाट त्यसको व्यापक प्रचार प्रसार हुँदाहुँदै सयौं सवारी साधन र यात्रुलाई राजमार्गमा निस्कन अनुमति दिँदा मानवीय क्षति धेरै भएको थियो। नेपाल प्रहरीका अनुसार आइतबार साँझसम्म नौबिसे नागढुङ्गा सडक खण्डको झ्याप्ले खोला लिएर पहिरोली सवारी साधनसहित पुर्दा 35 जनाको मृत्यु भइसकेको छ। काभ्रेमा मात्र 50 जनाको मृत्यु भएको प्रहरीको तथ्याङ्क छ।
त्यस्तै गरी धादिङ काठमाडौँ सडक खण्ड र काभ्रेतर्फ बीपी राजमार्ग खण्डमा क्षति पुग्दा यात्रुहरू बीच बाटोमै अल्पत्र परेका थिए। असोज 11 र 12 गते 2 दिनको अवधिमा बाढी पहिरोका कारण बागमती, कोशी, काठमाडौँ उपत्यका र मध्य प्रदेशमा गरी जम्मा 188 जनाको मृत्यु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका भ्रमण गरी स्वदेश फर्किनु भएको छ। उहाँ अपराह्न 4 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुभएको थियो। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन प्रधानमन्त्री ओली असोज 4 गते न्युयोर्क पुग्नु भएको थियो। त्यहाँ पुगे लगत्तै विभिन्न छलफलमा भाग लिनुभएका ओलीले असोज 10 गते महासभालाई सम्बोधन गर्नुभएको थियो। न्युयोर्कमा रहँदा उहाँले साइडलाइन वार्ता समेत गर्नुभएको थियो। गृह मन्त्रालयको विपद पूर्वतयारी तथा प्रतिकार्य कमान्ड पोस्टले 5 दिन अघि 11 र 12 असोजमा अत्याधिक वर्षा हुने सम्भावना रहेको भन्दै पूर्व तयारी बैठक राख्यो। मौसम पूर्वानुमान महाशाखाको विवरण अनुसार 8 साउनमा बैठक बसेपछि विपद पूर्व तयारी तथा प्रतिकार्य शाखाले ट्राभल एडभाइजरीको खाका तयार गर्यो। 2 दिनपछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सूचना जारी गर्दै हिमाली र पहाडी जिल्लामा 2 दिन रात्रिकालीन बस नचलाउन आग्रह गर्यो। धान नकाट्ने, काटिसकेको भए तत्काल थन्काउनेदेखि खोज उद्धारका लागि 3वटै सुरक्षा निकाय एवं स्वयंसेवक तयारी अवस्थामा राख्न भनियो। पूर्व तयारी र प्रतिकार्य गर्ने साझेदार संस्थाहरू, जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिसँग समन्वयनमा रहेर अलर्ट रहन भनियो। तर शुक्रबार र शनिबार गृह प्रशासन अन्तर्गतका अन्तर निकाय बीच समन्वयमै चुक हुँदा ठूलो मानवीय क्षति भएको गृह मन्त्रालयका अधिकारीहरू बताउँछन्। शुक्रबार र शनिबारको भारी वर्षासँगै आएको बाढी र पहिरोमा परेर 188 जनाको मृत्यु भइसकेको छ। विपद पूर्वतयारी तथा प्रतिकार्य शाखामा गृह सचिव गोकर्णमणि दुवाडी सहित मन्त्रालयका सबै महाशाखा प्रमुखको उपस्थितिमा आइतबार अबेर बसेको समीक्षा बैठकमा अधिकारीहरूले समन्वयनमा कमजोरी भएको ब्रिफिङ गरे। बैठकमा सहभागी एक अधिकारीका अनुसार पूर्व जानकारी हुँदाहुँदै उपत्यकामै पर्याप्त समन्वयन गर्न नसकेकोमा निर्मम समीक्षा गर्नुपर्ने समेत सहभागीहरूले बताएका छन्। मन्त्रालय स्रोतका अनुसार शनिबार कतिसम्म भयो भने ललितपुर महानगरपालिका 25 नकिपोटमा जस्ताको टहरामाथि बसेको सूचना समेत गृह मन्त्रालयमा सामाजिक सञ्जालबाट मात्रै थाहा भयो। दुईजना प्रहरी पुगे पनि हाम्रो संयन्त्रबाट सूचना आउन सकेन। ढिला गरी आउँदा गृहमन्त्रीज्यू पनि झुक्किने स्थिति बन्यो। मन्त्रालयका एक सहसचिवको भनाइ छ। सिडिओ साहबबाट 4 जनालाई बगाएको सूचना आयो, तर पछि दुईजनाको उद्धार भइसकेको रहेछ। उद्धार माग गर्दै जस्ताको टहरामाथि बसेर बगाएका मध्ये एकजना आफै पौडिएर बाँचेका थिए भने दुईजनालाई त्यहीँ रहेका चणिकलाल तामाङ सहितका युवाले निकालेका थिए। गृह मन्त्रालयका अधिकारीका अनुसार उद्धार गर्ने क्रममा दुईजना सशस्त्र प्रहरीका जवान पनि बगेका थिए। केही बेरमा उनीहरूलाई प्रहरीकै अर्को टोलीले निकालेको थियो। सरकारले उद्धारमा अन्यन्त्र राम्रो काम गर्दा गर्दै नक्को खोलाको घटनाले सबै ओझेलमा पर्यो। मन्त्रालयका एक सहसचिवले ब्रिफिङ गर्दै भने समयमै मन्त्रालयसम्म सूचना आएको भए पनि परिस्थिति फरक हुन सक्थ्यो। बैठकमा विपदबारे पूर्व जानकारी भएर पनि उद्धार तथा प्रतिकार्यमा भएको चुकबारे छानबिन गर्न समेत माग भएको बैठकमा सहभागी एक अधिकारीको भनाइ छ। विपद प्रतिकार्यबारे साँच्चै गम्भीर हुने हो भने ललितपुरमा भएको घटनाको समीक्षा गर्नुपर्छ। अधिकारीको भनाइ उद्धृत गर्दै मन्त्रालय स्रोतले भन्यो, दोषी भए गृह मन्त्रालयदेखि प्रशासन कार्यालय सबै जिम्मेवार हुनुपर्छ। यता अधिकारीका अनुसार शनिबार गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रमै कर्मचारीहरू अलमलमा परे। मन्त्रालय स्रोतका अनुसार विपदका बेला सेना, प्रहरी र सशस्त्र सबै निकायका अधिकारीहरू एक ठाउँमा भएर जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रहरूसँग समन्वयन गर्नुपर्नेमा त्यस्तो हुन सकेन। इमर्जेन्सी परेका बेला सबै एक ठाउँमा उभिएर अपरेसन चलाउनु पर्नेमा आपतकालीन कार्य सञ्चालन केन्द्रका अधिकारीहरूले नै सेना, प्रहरी वा अरूलाई खोज्दै हिँड्नुपर्ने स्थिति भयो, एक अधिकारीले भनेका छन्। यसले विपदको व्यवस्थापन भद्रगोल बन्यो। विपद व्यवस्थापनको मुख्य जिम्मेवारी चाहिँ 2074 सालमा स्थापना गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण आफै नेतृत्वविहीन रह्यो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीओ अनिल पोखरेल देशमा विपद हुँदा नेपालमा रहनु भएको थिएन। पारिवारिक समस्याका कारण उहाँ विदेशमा रहेको प्राधिकरणका अधिकारीहरूको भनाइ छ। यस्तोमा प्राधिकरणसँग सूचना समन्वयनमा समेत समस्या भएको अधिकारीहरूको भनाइ छ। अधिकारीका अनुसार कानुनले विपद व्यवस्थापनको जिम्मा दिए पनि प्राधिकरणले निर्देश गरेको विषय मान्न प्रहरी, सेना वा प्रमुख जिल्ला अधिकारी बाध्यकारी हुँदैनन्। खासमा प्राधिकरणलाई बलियो बनाउने गरी अधिकार नै दिएको छैन। कतिसम्म भने हाम्रो भण्डारणमा कति उद्धार सामग्री छ भन्ने पनि प्राधिकरणलाई थाहा हुँदैन। अधिकारीका अनुसार अप्ठ्यारोमा प्रयोग आओस् भनेर काठमाडौँ, पोखरा, धनगढी, बर्दिवास, सुर्खेत सहितका ठाउँमा विपद उद्धार सामग्रीको गोदाम राखिएको छ। काठमाडौँको हकमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित गोदाममा ती सामग्रीहरू राखिएका छन्। प्राधिकरणका एक अधिकारीको भनाइ छ, तर सबै गोदाम गृह मन्त्रालयको मातहत हुँदा प्राधिकरणलाई त्यहाँ भएका सामग्रीबारे पनि जानकारी हुँदैन।
नेकपा एकीकृत समाजवादी निकट समाजवादी प्रेस संगठनले सर्वोच्च अदालतले सिधा कुरा अनलाइनका कार्यकारी सम्पादक एवं समाजवादी प्रेस संगठन नेपालका संस्थापक सदस्य नवीन ढुङ्गाना, प्रकाशक युवराज कणेल एवं सूचनादाता राजकुमार तिमिल्सिनालाई कैद सजाय तोकेको विषयमा आपत्ति जनाएको छ। संगठनका अध्यक्ष विश्वमणि सुवेदीले एक विज्ञप्ति जारी गर्दै उक्त विषयमा ध्यानाकर्षण जनाउनु भएको छ। विज्ञप्तिमा भनिएको छ, सञ्चार माध्यमका कारण अदालत मात्र होइन, कोही व्यक्ति, समूह वा समुदायको मानहानि हुने कुरा जायज होइन। त्यसमाथि सर्वोच्च अदालतका सम्मानित न्यायाधीश तथा न्यायाधीशहरूलाई लक्षित गरी तयार पारिएको नक्कली अडियो प्रकरण आफैमा खेदजनक छ। यद्यपि त्यस मामिलामा गरिएको कारवाहीको प्रक्रिया र राखिएको नियतले नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको आन्दोलनलाई गम्भीर रूपमा झस्काएको छ। यद्यपि त्यस मामिलामा गरिएको कारवाहीको प्रक्रिया र राखिएको नियतले नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको आन्दोलनलाई गम्भीर रूपमा झस्काएको छ। यो आन्दोलनले सोच्दै नसोचेको बाटोबाट प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने अभ्यास भइरहेको यस सङ्गठनको ठहर छ। नक्कली अडियो उत्पादक व्यक्तिमाथि हदैसम्मको दण्ड हुनुपर्ने कुरामा विमति नभए पनि पत्रकार आचार संहिताको अनुगमन गर्नका निम्ति राज्यले स्थापना गरेको निकायलाई समेत नजरअन्दाज गर्दै सिधै सर्वोच्च अदालत पत्रकारलाई कैद एवं जरिवाना गर्ने कुरा विधि सङ्गत नभएको सङ्गठनको निचोड छ। काठमाडौँ उपत्यकालाई बाहिरी जिल्लासँग जोड्ने प्रमुख राजमार्ग काठमाडौँ मुगलिङ आइतबार राति मात्र बल्ल खुल्यो। काठमाडौँ मुगलिङ सडक खण्डको झ्याप्ले खोलामा सवारी साधन पुरिएको र त्यसमा फँसेका यात्रु उद्धार गर्नुपर्दा यो सडक खण्डमा आइतबार अबेर राति मात्रै यातायात सञ्चालन गर्न सकिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। यो पहिरो अन्य पहिरो जस्तो सामान्य तरिकाले हटाउन मिल्ने भएन। मानवीय उद्धार र खोजीलाई प्राथमिकता दिनुपरेका कारण सोही अनुसार काम गरियो, मन्त्रालयका प्रवक्ताको भनाइ छ। अर्कातर्फ काठमाडौँको एक काल्ला मुनि नै भएको ठूलो मानवीय क्षतिले सडक प्रयोगकर्ताको सचेतना र राज्य संयन्त्रको व्यवस्थापकीय पाटोमाथि थप प्रश्न खडा गरेको छ। मौसम पूर्वानुमान महाशाखाले बेलैमा गराएको सचेतना र सञ्चार माध्यमबाट यसको व्यापक प्रचार प्रसार हुँदाहुँदै सयौं सवारी साधन र यात्रुलाई राजमार्गमा निस्कन अनुमति दिने राज्यको निर्णय गलत साबित भएको छ। नेपाल प्रहरीका अनुसार आइतबार साँझसम्म झाप्ले खोला पहिरोमा परी 35 जनाको मृत्यु भइसकेको छ। भौतिक मन्त्रालयका प्रवक्ताका अनुसार औपचारिक संयन्त्रका आह्वानलाई गम्भीर रूपमा नलिँदा यो राजमार्गमा ठूलो मानवीय क्षति भएको बताउनु भएको छ। अर्कोतर्फ सरकारको चेतावनी बीच आफ्नो यात्राको योजनालाई 2 दिन पछाडि धकेल्ने चेष्टा नगरेका यात्रुको निर्णय समेत गलत साबित भएको छ। पूर्वाधारविद किशोर थापा सडकमा सेफ्टी फर्स्ट अवधारणा अभाव देखिएको बताउनुहुन्छ, जसभित्र दुर्घटना मात्र होइन प्राकृतिक विपदबाट समेत बचेर यात्रा गर्नु हो। यस घटनाले यात्रुको अधैर्यता र राज्यको व्यवस्थापकीय कमजोरी दुवै उजागर भएको उहाँको भनाइ छ। सडकमा पहिलो सचेतना यात्रु र चालक आफैले अपनाउनु पर्ने हुन्छ, उहाँको भनाइ छ। दोस्रो जिम्मेवारी राज्यको हुन्छ। व्यवस्थापकीय चुस्तताको कमी यहाँ देखियो। एक त राजधानी भित्री नै सबैभन्दा व्यस्त सडक, त्यसमाथि अविरल वर्षाबीच रातको समयमा जोखिमपूर्ण स्थानमा लामबद्ध सवारी साधन पहिरोको चपेटामा आएको देखिएको छ। रातको समयमा सवारी साधनलाई सुरक्षित स्थानमै रोक्ने व्यवस्था गरेको भए यो तहको मानवीय क्षति नहुने थापाको भनाइ छ। यस्तो बेला सरकारले जति सक्दो कम क्षति न्यूनीकरण पहल गरी त्यसलाई व्यवहारमा देखाउनुपर्छ, यसमा कमजोरी भएको छ, उहाँले भन्नुभयो। झाप्ले खोलामा जुन स्थानमा पहिरो गएको छ त्यस स्थान वरपर नागढुङ्गा सुरुङ आयोजना र सडक विस्तारको समेत काम जारी थियो। आयोजनाको कामले थिलथिलिएको जमिनमा लगातारको वर्षाले पहिरो निम्ताएको हो। सोही कारण रातको समयमा वर्षा हुँदा सवारी साधन रोक्न जोखिमपूर्ण हुने स्थानको पहिचान गरी सुरक्षित स्थानमा सवारी रोक्नुपर्ने उहाँको भनाइ छ। पहिरोका कारण यो सडक बन्द भएपछि सरकार, व्यवसायी र यात्रुले अर्को जोखिम उठाएका छन्, त्यो हो निर्माण पुरा नभएको सुरुङ मार्गको प्रयोग। विज्ञहरू यो कामलाई अझ बढी जोखिम मान्छन्। निर्माण नै सम्पन्न नभएको संरचनालाई निरन्तर प्रयोग गर्दा अर्को जोखिम निम्तिन सक्छ। एक पूर्वाधार विज्ञले भने सानो जोखिमबाट बच्न झन ठूलो दुर्घटना निम्त्याउने काम गर्नु हुँदैन। सरकारले नजिकैको दशैंमा सडक यात्रा सहज गराउन युद्ध स्तरमा काम गर्ने मन्त्रालयका प्रवक्ता ढकालको भनाइ छ। हामीले सडक विभाग र मातहत निकायलाई दशैं अगाडि नै सबै राजमार्ग सञ्चालन गर्न स्पष्ट मार्ग निर्देश गरेका छौँ। खरिद कार्यालयले समेत विपदको समयमा सोही अनुसार सहजीकरण गर्नेछ, तर यसबीच पुलहरू भने निर्माण भइ नसक्ने उहाँले बताउनुभयो। बेली ब्रिजहरू बनाउनु पर्नेछ, तर यो दशैं अगाडि नै सम्भव छैन, उहाँको भनाइ छ। हामी स्थानीय तहसँगको समन्वयनमा वैकल्पिक सडक खोल्न पहल गर्छौँ। सडक विभागका अनुसार बीपी राजमार्गलाई सुचारू गर्न भने केही समय लाग्ने देखिएको छ। अन्य राजमार्गमा भने ठूलो समस्या देखिएको छैन। उता देशभरि बाढी र पहिरोका कारण अवरुद्ध सडक खुलाउन निर्माण व्यवसायीले यन्त्र उपकरण उपलब्ध गराउने भएका छन्। नेपाल निर्माण व्यवसायी महासङ्घले आइतबार देशभरका निर्माण व्यवसायीलाई यन्त्र उपकरण सरकारले उपलब्ध गराउन आह्वान गरेका छन्।
कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले नक्कु खोलाले बगाएका दुईजनाको उद्धार गर्ने चडिकलाल तामाङको साहसको प्रशंसा गर्दै सम्मान गर्नुभएको छ। सोमबार सहरी विकास मन्त्रालयमा सिंहले तामाङलाई सम्मान गर्नुभएको हो। तामाङले शनिबार ललितपुर महानगरपालिका 25 सुगम टोल स्थित नक्कु खोलाले बगाएका रौतहटका 43 वर्षीय राजु शाह र उनकी छोरी 6 वर्षीय मेघनालाई उद्धार गर्नुभएको थियो। कार्यवाहक प्रधानमन्त्री सिंहले नदीमा बगिरहेकाहरूका उद्धार गरेको भन्दै तामाङको साहसिक कामको प्रशंसा गर्नुभयो। तपाईँले आफैलाई जोखिममा राखेर उद्धारमा खटिनुभयो, मानवीयता देखाउनुभयो, तपाईँको साहसको उच्च प्रशंसा गर्दछु। उहाँले भन्नुभयो, सरकारले अहिले राहत र उद्धारमा काम गरिरहेको छ। घाइतेहरूको उपचारको जिम्मा लिने भनेर घोषणा गरिसकेको छ। घाइतेको उपचारमा सरकारले प्राथमिकताका साथ काम गरिरहेको छ, उहाँले भन्नुभयो। तामाङले घाइतेहरूको उपचारमा विशेष ध्यान दिन आग्रह गर्नुभयो। काठमाडौँका सुकुम्बासी बस्तीका बाढी पीडितहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको आलोचना गरेका छन्। सोमबार बिहान काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीमा बाढीको पीडाले टोलाइरहेका नागरिकले आफूलाई पीडा पर्दा पनि काठमाडौँ महानगरपालिकाले वास्ता नगरेको भन्दै पीडा पोखेका छन्। उनीहरूले हालसम्म स्थानीय वडाले खानाको व्यवस्था गरे पनि अरू केही पनि सहयोग कसैबाट नपाएको गुनासो गरेका छन्। काठमाडौँ महानगरपालिकाले गरिबलाई उठीबास लगाउने काम मात्रै गरिरहेको उल्लेख गर्दै स्थानीय दलमर्दन कामीले सरकारले आफूहरूको पीडालाई तत्काल सम्बोधन गर्नुपर्ने बताएका छन्। कतैबाट पनि केही सहयोग नआएको अवस्थामा आफूहरूको खाने बस्ने लगायतको व्यवस्था सरकारले गर्नुपर्ने उनको भनाइ थियो। त्यस्तै पीडितहरूले सरकारले सेवा सुविधा दिने कुरा सुनिए पनि हालसम्म नपाएको बताएका छन्। ओडाले खाना खुवाउने काम गरेको भए पनि अन्य सुविधा केही पनि नपाउँदा समस्या भएको उनीहरूको भनाइ थियो। सरकारले आफूहरूको खाने बस्ने, शिक्षा र स्वास्थ्य उपचारको व्यवस्था मिलाए सो सुकुम्बासी बस्ती छाड्न आफूहरू तयार रहेको स्थानीय हरिमाया जिम्बाले बताइन्। अविरल वर्षासँगै काठमाडौँ उपत्यकाका खोला किनारका बस्तीहरूमा पनि ठूलो जनधनको क्षति भएको छ। तर पीडितलाई राहत दिने काममा पनि सरकारले कुनै चासो नदिएको पीडितहरूको गुनासो छ। काठमाडौँबाट लमजुङ गइरहेको हाइस गाडी नुवाकोटको शिवपुरी स्थित चापाकोटमा दुर्घटनामा परेको छ। नुवाकोट प्रहरी प्रवक्ता तिलक भारतीका अनुसार ग 1 ख 4525 नम्बरको हाइस सडकबाट 150 मिटर तल खसेको थियो। दुर्घटनामा 11 जना घाइते भएका छन्। 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइतेलाई उपचारका लागि काठमाडौँ लगिएको छ। गोर्खा मिडियामा सहकारीको पैसा अपचलन गरेको अभियोगमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीलाई गैरकानुनी थुनामा राखेको भन्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता भएको छ। जोशीका तर्फबाट रोचक जोशीले थुनामुक्तको माग गर्दै निवेदन दिएका छन्। आइतबार सर्वोच्चमा निवेदन दर्ता भएको थियो भने सोमबार पेशी तोकिएको छ। उनलाई पोखराको सूर्यदर्शन सहकारी संस्थाको रकम अपचलन मुद्दामा अनुसन्धानका लागि पक्राउ गरिएको थियो। पोखरामा उनको बयान सकिएको छ भने थप अनुसन्धान भइरहेको छ। ललितपुरमा नक्कु खोलामा आएको बाढीले बगाउँदै गरेका दुईजनाको सकुशल उद्धार गरेका काभ्रेका चडिकलाल तामाङलाई महालक्ष्मी विकास ब्याङ्क लिमिटेडले 1 लाख रुपियाँ नगद सहित सम्मान गरेको छ। 13 असोजमा ब्याङ्कको केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रमका बीच चडिकलाललाई सम्मान गरिएको ब्याङ्कले जनाएको छ। चडिकलालले जोखिम मोलेर देखाएको अदम्य साहसको सम्मान गरिएको ब्याङ्कको भनाइ छ। चडिकलाललाई गरिएको सम्मानले विपदको समयमा नागरिक स्तरबाट सुरक्षित रूपमा उद्धार कार्यमा सहभागिता जनाउन समेत हौसला मिल्ने विश्वास ब्याङ्कको छ। भाटभाटेनी सुपर मार्केटका अध्यक्ष मिनबहादुर गुरुङले विपदबाट प्रभावितका लागि 1,11,11,111 रुपियाँ सहयोगको घोषणा गर्नुभएको छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओली मार्फत सो सहयोग बाढी पहिरो प्रभावितको उद्धार र राहतका लागि प्रदान गर्ने बताउनु भएको छ। लगातारको झरीले हजारौं नागरिक विस्थापित हुने अवस्था आएको भन्दै गुरुङले सरकारी राहत कोषमा सहयोग रकम जम्मा गर्न लागेको बताउनु भएको छ। भाटभाटेनीका सिओ पानु पौडेलले घोषणा गरिएको रकम सरकारलाई हस्तान्तरण गर्ने बताउनुभयो। गुरुङले यसअघि डाक्टर भगवान कोइरालाको नेतृत्वमा रहेको बाल अस्पताल निर्माणका लागि 41 करोड रुपियाँ बराबरको सहयोग गर्नुभएको थियो। उक्त अस्पताल अहिले निर्माणाधीन रहेको छ। त्यस्तै अघिल्लो वर्ष जाजरकोटमा आएको भूकम्पपछि उनीहरूको उद्धार र राहतका लागि पनि उहाँले 1,11,11,111 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसबाहेक 80 लाख रुपियाँ बराबरको खाद्यान्न उक्त क्षेत्रमा पठाउनु भएको थियो। कोभिडको बेला पनि सङ्घीय सरकारसहित सातै प्रदेशमा उहाँले सहयोग हस्तान्तरण गर्नुभएको थियो। यसअघि 2068 सालमा त्रिवी शिक्षण अस्पतालमा दुईवटा भवन निर्माण गर्नुभएको थियो। 11 करोड लागतमा इमर्जेन्सी भवन बनाइदिनु भएको थियो भने EHS भवन 15 करोड लागतमा तयार गरिदिनु भएको थियो। गुरुङले अहिलेसम्म 14 जनालाई MBBS को अध्ययन गराउनु भएको छ। रोल्पा, खोटाङ, मुगु, डोल्पा, बैतडी, दार्चुला, सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर र कालीकोटका गरी 14 जना डाक्टर बनेका छन् र धेरैले स्थानीय तहमै जनताको सेवा गर्न बसेका छन्। उनीहरूको पढाइको सम्पूर्ण खर्च भाटभाटेनीले नै बेहोरेको थियो। उनीहरूले सो बापत केवल स्थानीय तहमा जनताको सेवा गर्ने प्रतिबद्धता जनाएका थिए।
मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्न नमिल्ने न्यायाधीशको इजलासमा पेशी परेको छ। सोमबार न्यायाधीशद्वय हरिप्रसाद फुयाल र बालकृष्ण ढकालको इजलासमा परेको उक्त मुद्दा हेर्न नमिल्ने भएको हो। यो सँगै मुद्दाको अर्को सुनवाई मंगलबारका लागि तोकिएको छ। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको सम्मेलनमा लफडा भएको छ। उमेर हदको विषयलाई लिएर काठमाडौँको किर्तिपुरमा जारी 23औं सम्मेलनमा धकेला धकेल भएको हो। हिजो बसेको माओवादी पदाधिकारी बैठकले उमेर हदमाथि मतदान गराउने तर नेतृत्व चयनमा हस्तक्षेप नगर्ने निर्णय गरेको थियो। तर कार्यकर्ताले सम्मेलन स्थलमा हुलदङ्गा मचाएका हुन्। प्रहरीले सामान्य बल प्रयोग समेत गरेको थियो। अध्यक्षका आकांक्षी केशव रावलले पार्टी गुटहरूले विद्यार्थीमा गुटको उम्मेद्वार टुङ्गो लाउन नसक्दा किर्तिपुरमा असर देखिएको टिप्पणी गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, पार्टी गुटहरूले विद्यार्थीमा गुटको उम्मेद्वार टुङ्गो लाउन नसक्दा देखिएको असर हो। किर्तिपुर झुर, फेरि पनि भन्छु, गुटबन्दी अन्त्य गर्नुपर्छ। हिजो पनि महाधिवेशन स्थलमा सहभागी प्रतिनिधिसँग 2000 प्रवेश शुल्क तोकेपछि बन्द सत्रमा आन्दोलन भएको थियो। उमेर हदको विषयमा पक्ष विपक्षमा प्रतिनिधिहरूले सम्मेलन स्थलमा नाराबाजी समेत गरेका थिए। दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला भएको छ। यातायात व्यवसायी राष्ट्रिय महासङ्घले यातायात विभागसँगको छलफल अनुसार दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरेको छ। दशैं मनाउनका लागि राजधानीबाट देशका विभिन्न ठाउँमा फर्किनेहरूले अविरल वर्षाको बीचमा पनि लाइन बसेर टिकट लिएका थिए। त्यस्तै वर्षा रोकिएपछि यात्रुहरूको भिडभाड बस पार्कमा देख्न सकिन्छ। घटस्थापना आउन केही दिन बाँकी रहँदा सरकारले अग्रिम टिकट बुकिङ खुल्ला गरेसँगै नयाँ शुक्रबारदेखि नै मुलुकको सङ्घीय राजधानी काठमाडौँसहित देशभर अविरल वर्षा भइरहे पनि अग्रिम टिकट बुकिङ काउन्टरमा पश्चिमको दार्चुला, डडेलधुरा, धनगढी, टिकापुर, बझाङ, बाजुरा, सल्यान, रुकुम, प्युठान, रोल्पा तथा ताप्लेजुङ, इलाम, काकडभित्ता, उदयपुर लगायतका ठाउँमा जाने यात्रुको भिडभाड लागेको छ। अविरल वर्षाका कारण देशका विभिन्न भागमा आएको बाढी पहिरोबाट प्रभावितलाई गैर आवासीय नेपाली सङ्घ एनआरएनले 1 करोड रुपियाँ सहयोग गर्ने निर्णय गरेको छ। नेपाली समयअनुसार आइतबार राति बसेको सङ्घको बैठकले बाढी प्रभावितका लागि 1 करोड रुपियाँ सहयोग गर्ने निर्णय गरेको छ। ललितपुर नक्कु खोलामा बग्दै गरेका दुईजनाको सकुशल उद्धार गरेका काभ्रेका चडिकलाल तामाङलाई बागमती प्रदेश सरकारले 1.5 लाख रुपियाँ नगदसहित सम्मान गर्ने भएको छ। मुख्यमन्त्री बहादुर सिंह लामाले चडिकको साहसिक कामबाट दुईजनाको ज्यान जोगिएको भन्दै प्रदेश सरकारले सम्मान गर्न लागेको जानकारी दिनुभयो। काभ्रेको तेमाल गाउँपालिका 9 चोकटारका तामाङले गत शनिबार नक्कु खोलामा बग्दै गरेका रौतहटका राजु शाहकी छोरी 6 वर्षीय मेघना शाह र राजुका भाइ 22 वर्षीय राज शाहको उद्धार गरेका थिए। महासचिव रोशन पुरीले विज्ञप्ति जारी गर्दै सर्वोच्चको फैसलामा ध्यानाकर्षण भएको जनाउनु भएको छ। सिधाकुरा डटकमका प्रकाशक युवराज कणेल र कार्यकारी सम्पादक नवीन ढुङ्गानालाई आइतबार सर्वोच्चको 9 न्यायाधीश संलग्न बृहत पूर्ण इजलासले कारागार चलान गर्ने फैसला गरेको थियो। समाचार स्रोतलाई विश्वास गरेर गलत समाचार प्रकाशन प्रसारण गरेको स्वीकार गर्दै सम्बन्धित सञ्चार संस्थाले उक्त समाचार हटाएको र माफी समेत मागिसकेको थियो। महासङ्घले भनेको छ, स्रोतबाट प्राप्त सामग्री पत्रकारले प्रयोगशालामा परीक्षण गर्ने व्यवस्था नभएको र सञ्चार सम्बन्धी नीति तथा कानुनले त्यस्तो व्याख्या नगरेको अवस्थामा प्रकाशित सामग्री गलत भएमा सच्याउने व्यवस्था पत्रकार आचार संहितामा गरिएको छ। महासङ्घले कुनै पनि फैसला संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रता र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको विश्वव्यापी मान्यता विरुद्ध हुन नहुने उल्लेख गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले यस पटकदेखि दशैंका लागि सुकिला नोट सठाईको व्यवस्था गरेकोमा आकर्षण भने कम देखिएको पाइएको छ। विगतमा नयाँ नोट भन्ने बित्तिकै लाइन लागेर लिनेको भिड हुँदै आएकोमा सुकिला नोटमा पहिलो दिन कम मात्राले सठाई सुविधा लिएको मुद्रा व्यवस्थापन विभागका निर्देशक वासुदेव भट्टराईले बताउनुभयो। सुकिला नोट अन्य ब्याङ्क तथा वित्तीय संस्थाले पनि दिइरहेका छन्। राष्ट्र ब्याङ्कले पहिलो दिन 1 करोड 80 लाख सुकिला नोट सठाई गरेको छ। नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको कमर्सियल राइट 5 करोड 92 लाख रुपियाँमा बिक्री भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले ब्रान्ड डिजिटल लजिक प्राइललाई उक्त राइट बिक्री गरेको हो। क्यान प्रवक्ता छुम्मी लामाले एक संस्करणका लागि कमर्सियल राइट बिक्री गरिएको बताउनु भएको छ। कमर्सियल राइट बापत ब्रान्ड डिजिटल क्यानले एनपिएलको पहिलो संस्करण आगामी मङ्सिरमा आयोजना गर्दैछ। सोमबार सेयर बजारले 2500 अङ्क नाघेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 44.45 अङ्क बढेसँगै 2508मा कायम भएको छ। परिसूचक बढ्दा कारोबार रकम घटेको छ। अघिल्लो दिन 4 अर्ब 5 करोडको कारोबार भएकोमा सोमबार 3 अर्ब 71 करोडको कारोबार भयो। 210 कम्पनीको मूल्य बढ्दा 33को घट्यो भने एउटाको स्थिर रह्यो। म्युचुअल फन्ड बाहेक सबै क्षेत्रका सूचक बढेका छन्।
यस दिन मूल्य धेरै बढेका 10 कम्पनीमा 4वटा सिमेन्ट कम्पनी रहे। दशैं तिहारपछि निर्माण क्षेत्र चलायमान हुने सङ्केतका कारण लगानीकर्ता यस क्षेत्रमा मोडिएका हुन्। बाढी पहिरोले क्षति पुर्याएका संरचना निर्माणका क्रममा पनि सिमेन्टको माग बढ्ने भएकाले यस क्षेत्रमा लगानीको आकर्षण देखिएको हो। अघिल्लो दिन पनि बजार घट्दा समेत उत्पादन क्षेत्र बढेको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा फँसेका अन्तरिक्ष यात्री द्वय सुनिता विलियम्स र बुच विल्मोरलाई फिर्ता ल्याउने अन्तरिक्ष यान त्यहाँ पुगेको छ। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले स्पेस एक्सको रकेटले ड्रागन अन्तरिक्ष यानलाई आइएसएसमा पुर्याउन मद्दत गरेको र सफलतापूर्वक उडान भएको पुष्टि गरेको छ। यस अन्तरिक्ष यानबाट दुई अन्तरिक्ष यात्री आइएसएस पुगेका छन्, जसमा दुईवटा सिट खाली छन्। अब यी अन्तरिक्ष यात्रीहरूले आगामी 5 महिना अन्तरिक्ष अनुसन्धानमा बिताउनेछन्। यस वर्षको जुनमा बोइङको स्टारलाइनर अन्तरिक्ष यानमा 8 दिनका लागि अन्तरिक्षमा गएका दुई अन्तरिक्ष यात्री विलियम्स र त्यस यानमा प्राविधिक गडबडी आएपछि पृथ्वीमा फर्कन पाएका थिएनन्। अब अहिले पुगेको अर्को यानबाट उनीहरू आगामी फेब्रुअरीमा पृथ्वी फर्किने बीबीसीले जनाएको छ। आर्थिक सङ्कटमा परेको पाकिस्तान सरकारले धेरै सरकारी संस्थानहरूलाई निजीकरण गर्ने भएको छ। यदि निजीकरणको प्रयास असफल भए त्यस्ता संस्थानहरूलाई बन्द गर्नुपर्ने सरकारको निर्णय छ। एआरवाई न्युजले उल्लेख गरे अनुसार निजीकरण विफल भएको अवस्थामा सरकारको दोस्रो विकल्प भनेको ती संस्थाहरू बन्द गर्ने हो। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले निजीकरण तथा उद्योग मन्त्रालयलाई निजीकरण प्रक्रियाको निगरानी गर्न निर्देशन दिएका छन्। मन्त्रालयले Pakistan Stone Development Company, Pakistan Automobile Corporation र पाकिस्तान इन्स्टिच्युट अफ म्यानेजमेन्ट लगायतका संस्थाहरूलाई निजीकरण गर्ने संस्थानको रूपमा पहिचान गरेका छन्। निजीकरणका लागि निर्धारित अन्य संस्थाहरूमा खादी शिल्प विकास कम्पनी, कृषि खाद्य प्रशोधन कम्पनी, छाला शिल्प विकास कम्पनी र मोराफिक उद्योगहरू रहेका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।